आज चाहिँ हाम्रो रिजल्ट। अब डर लागिरहेको छ, के हुन्छ कोनि अहिले भने हेरौँ।
लु अनुकृति के भन्ने?
केही भन्दिनँ।
आयन के भन्ने?
केही नै भन्दिनँ।
प्रियांश खोइ?
बाबासँग जाने भन्छु।
भर्खर नै स्कुल पनि आइपुग्यौँ। यहाँनिर दुईजना आरती दिदीहरू छ है। आरती, आरती। सबैजना रिजल्टको लागि पर्खिरहेछ। यहाँ लाइनमा उभिरहनु भएको छ। यहाँनिर प्रिन्सिपल हुनुहुन्छ, फादर हुनुहुन्छ। यहाँनिर चाहिँ केजी लेभलको नानीहरू।
हाम्रो वार्षिक परिणाम दिन हामी आएको छौँ। यो 2025 हाम्रो निम्ति एकदमै राम्रो।
ताली बजाउनुको लागि। अनि हामी टिचरले पनि कोसिस गर्छौँ, अनि एज वेल एज प्यारेन्ट्सले पनि कोसिस गर्यो भने त्यो नानी अवश्य जति नै विक किन नहोस्, तर इम्प्रुभ हुन्छै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। जतिजना प्यारेन्ट्सहरूले, प्राय प्यारेन्ट्सहरूले हामीसँग कोअपरेसन गरिदिनु भएको छ, अनि स्टडीदेखि लिएर कतिवटा सबै कुरोमा, अनि एकदमै धन्यवाद। र हामी रिजल्टलाई अब फादर। सेकेन्ड पोजिसन कसले लिएको छ होला जस्तो लाग्यो? उसले हाफ इयरलीमा फोर्थ। डेभिड राई, हाम्रो फादर डेभिड होइन नि।
खोइ गार्जेन चाहिँ किन नआएको?
अनि फर्स्ट पोजिसन हाफ इयरलीमा थर्ड पोजिसन भएको थिएछ, 74 पर्सेन्टेज लिएर। अनि अहिले फाइनलमा चाहिँ उसले राम्रो गरेको छ। अनि उहाँको
अब हाम्रो नानीहरूको हुन्छ होला है भगवान्।
श्रेयन्सी थापा।
अब हाम्रो नानीलाई।
सँगै पढाउँछु म, सबैलाई बराबरी पढाउँछु। अनि नानीहरूले, कोही नानीहरूले रावत ट्रिजर शेर्पा, ऊ सेकेन्डै थियो फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा पनि ऊ सेकेन्डै भएको छ, 95.2 पर्सेन्टेज ल्याइकन। जोड जोड ताली बजाइदिन्छु नानीको लागि। फर्स्ट पोजिसन ऊ मा नानीले 96.4 पर्सेन्टेज लिएर फर्स्ट भएको थियो भने यो फाइनलमा उसले 98.2 इम्प्रुभ भएको छ। अनि 98.2 पर्सेन्टेज लिएर ऊ फर्स्ट भएको छ। She is none other than Ankriti Rai. अङ्कृतिको रिजल्टलाई लिइदिनु होला। यसरी नै हामी युकेजीतिर जाँदैछौँ। युकेजीको प्यारेन्ट्सहरू रेडी गरिदिनुहोस् है। धेरै दिन एब्सेन्ट पनि भयो बिमार भएको कारणले गर्दा। 82.4 लिएर चाहिँ ऊ थर्ड भएको छ भनेपछि कति कम्पिटिटिभ होला। हुन्छ, आइकन यो रिजल्टलाई लिइदिनु होला। डिफ्रेन्ट देखिरहेको छौँ यहाँनिर। यति बेसी कम्पिटिटिभ भएको छ नानीहरूको पढाइ क्षेत्र लिएर हामी बराबर। ऊ नानी चाहिँ अस्ति फाइनल हाफ इयरलीमा चाहिँ फोर्थ पोजिसन भएको थिएछ, 85.8 पर्सेन्टेज लिएर भने अहिले सेकेन्ड पोजिसन भएको छ, 92.8 पर्सेन्टेज लिएर। अनि he is none other than Priyansh Rai. Priyansh Rai.
के भयो ऊ सेकेन्ड है? गिफ्ट पाएर।
फर्स्ट सेमेस्टरमा सेकेन्ड पोजिसन भएको थियो 87 पर्सेन्टेज लिएर भने यो फाइनलमा चाहिँ नानीले 93.6 पर्सेन्टेज लिएर फर्स्ट पोजिसन भएको छ। अनि उहाँको प्यारेन्ट्सलाई पनि एकदम धन्यवाद, तपाईँहरूले घरमा राम्ररी गाइड गरिदिनु भयो, हामीसँग कोअपरेसन गरिदिनु भयो र नानीको स्टडीहरू इम्प्रुभमेन्ट भएको छ। अनि आउँदो दिनहरूमा पनि आयन राईको प्यारेन्ट्स आउनुभयो? कहाँ हुनुहुन्छ? ए, आउनुहोस्। ताली बजाइदिउँ न। राख्छु। 83 लिएको थियो पहिला फर्स्ट सेमेस्टरमा भने अहिले फाइनलमा उसले 89.4 पर्सेन्टेज लिएर थर्ड पोजिसन पाएको छ। She is none other than Kaira Pradhan. Kaira Pradhan.
काइरा प्रधानको प्यारेन्ट्स आउनु भएको छ भने आइदिनु होला अगाडि। काइराले इम्प्रुभ गरेको छ धेरै यो पालमा 88.88 पर्सेन्टेज लिएर र अहिले सेकेन्ड पोजिसन पाएको छ 91.6 पर्सेन्टेज लिएर। Who is she? Yogita Vishwakarma. Yogita, she did very nicely in exam. She didn't leave even full stop, comma, apostrophe. How we taught, she have done like that. So I appreciate. So you, योगिताको म्यामलाई म अगाडि बढाउन चाहन्छु, नानीको रिजल्ट अहिले दिनु होला। एकदमै इम्प्रुभ भएको छ। ऊ फर्स्टमा आउँदाखेरि एकदमै साह्रो थियो, अनि हाम्रो म्यामले एकदमै गाइड गरिदिनु भयो घरमा। अनि लासाङ तामाङको गार्जेन हुनुहुन्छ कि हुनुहुन्न? First position goes to, all our genius people are here. They know very well. Okay, second position goes to, she is second position. She got second position only in first semester, 91.3 percentage पाएको छ। अनि अहिले पनि फाइनलमा उसले 92.7 पाएर फर्स्ट सेकेन्ड पोजिसन नै पाएको छ। She is none other than Simora Sherpa.
दिदी, सिमोरा मैले सेकेन्ड शेर्पा। भइदिन त। मान्छे दुईपल्ट गिफ्ट।
यसरी नै फेरि पनि अब first position goes to 94.4 percentage लिएर फर्स्ट पोजिसन भएको छ। अनि एकदमै God bless you. अनि उहाँको प्यारेन्ट्सलाई पनि thank you चाहन्छु। नानीको धेरै इम्प्रुभमेन्टहरू छ। सुरुमा आउँदै गर्दा एकदमै गाह्रो भएको थियो। Stand up, Philip, let me see your face. Stand up. Yeah, you got third position. 73.3. First सेमेस्टरमा 65.4 थियो, 73.3 पाएको छ यो फाइनलमा। र यो एकदमै इम्प्रुभमेन्ट धेरै हामीले देखेका छौँ। प्रभुले आशिष दिएका हुन् आफ्नो छोरालाई। र यो उहाँको प्यारेन्ट्स आउनुभएको छ भने आइदिनु होला अगाडि। Philip. Second position. Yes. Second position first सेमेस्टरमा पनि, फाइनलमा पनि सेकेन्ड पोजिसन नै पाएको छ, तर इम्प्रुभमेन्ट छ। 76.3 पाएको थियो भने अहिले फाइनलमा 84.6 पाएर नानीले सेकेन्ड पोजिसन होल्ड गरेको छ।
ए, हाफ इयरलीमा थर्ड भएको अरे?
प्यारेन्ट्स, कता हुनुहुन्छ?
के भएर बिगारे
आउनुहोस् न।
म त फेल भएँ जस्तो लाग्यो।
हुन्छ, तर नानीले फर्स्टमा फर्स्टै भएको छ अनि 96 पर्सेन्टेज लिएर भने यो फाइनलमा चाहिँ के भयो म जान्दिनँ। 93.5 पर्सेन्टेज लिएर फर्स्ट पोजिसन भएको छ। आयुष।
जतिखेर जानु न त्यो टेबलमा देख्छ, डाइनिङ टेबलमा।
भने फाइनलमा 77.3 लिएर थर्ड पोजिसन नै भएको छ। She is संस्कृति प्रधान। संस्कृति प्रधान।
ल, अन्त अहिले पालि चाहिँ आइसा उनीहरूसँग पढ्छ?
र second position goes to, semester she got second position with 72.2 percentage. Now she got 79.1 percentage and she is second position, none other than Visakha Khawas. Please come over here and take your विशाखाको मम्मी बाबा जो आउनु भएको छ, आउनु होला अगाडि।
विशाखाहरूसँग पढ्छ?
आइसाको बहिनी हो।
First position goes to, she got third position in the first semester. Now she got, yeah, she is none other than Ayusha Rai.
अन्त फर्स्ट वर्ष त आइसा त।
Very good, excellent. 80.1 percentage पाएको छ नानीले।
के भएको रहेछ ऊ चाहिँ?
71.9 पाएर थर्ड भएको थियो भने अहिले फर्स्ट भएको छ 80.1 पर्सेन्टेज लिइकन।
ऊ के भएको रहेछ हाफ इयरलीमा? ए आम्मा, आइसा।
May God bless you.
मुख अनुसार त पढ्दैन रहेछ है आइसा है। मुख अनुसार पढ्दै रहेछ।
र यसरी नै class 5 now Who got third position?
Aisa.
Nil. Rank nil थियो, किनभने धेरैवटा सब्जेक्टमा फेल भएको थियो नानी। अनि ऊ त्यहाँदेखि बादमा हस्टेलमा लिएर राखिदिनु भयो प्यारेन्ट्सले। त्यसको बादमा एकदम नानीले इम्प्रुभमेन्ट धेरै लिएको छ र प्योर पास भएर थर्ड पोजिसन भएको छ। 67.5 पर्सेन्टेज लिएको छ उसले र थर्ड पोजिसन भएको छ। अनि she is none other than Alia Urao. आलियाको parents कहाँ हुनुहुन्छ?
उयो थियो अरे हौ, अहिले चाहिँ
62.7 percentage, but this final 73.8 percentage is a good improvement.
अर्को पालि राख्नु। ढुक्क हुन्छ, हस्टेल राख्यो भने।
बस्छु भन्छ नि।
Not Pawan. Okay, you're right. Aniket Urao.
Miss शोभा अर्को पालि पनि बस्छ अरे। अस्तिको पालि के भयो, योपालि बिगारेछ। मिस शोभा आउँछ, मिस शोभाको पनि राखिदिनु।
सोचिरहेको छु।
केटाकेटीहरू।
न घरको काम गर्छ हो।
यो भाइ कति राम्रो छ हौ है।
80.4 percentage.
गीत गाउने त ऊ पो छ
हातमा बस्नु। यही हो, यही हो। गार्जेनहरू त आउनु नि हौ बिचराहरू।
Your effort reflect a strong, strong sense of responsibility and commitment. We are proud to have you as a student of our
Appreciation trophy. Don't forget us.
अरे भन्न छिटो यहाँनिर भन्न नानी, के भइस्?
फेल भएछ नि।
फेल भइस्? के भइस् भन्न? म सेकेन्ड भएँ भन्न।
सेकेन्ड।
खुसी लागिरहेको छ?
नोटबुक।
सेकेन्ड भनेको 2 नम्बर, 2 2 हो, 2। तिमी के भयो अरे? खुसी लागिरहेको छ? लु भन्न, तिम्रो नाम चाहिँ के हो? तिमी के भयो? पास भयो? लु।
गाइस, म चाहिँ फर्स्ट भएँ। यहाँ बाउली खाँदैछु।
बाउली केक चाहिँ अङ्कृतिलाई नि देऊ त, अङ्कृतिको पनि फेभरेट हो।
दिदी,
लु लु, त्यहाँ राख भोलि आयो अरे।
उयो दिदी, हेर्नु मेरो यो।
यो चाहिँ कसले दिएको?
यस्तै थियो म्याडम रन्जु।
खुसी लागिरहेको छ आज?
हेर्नु, यसरी घुम्छ गाइस। Bye bye.
आरुही के भएर आरुही?
भए।
फर्स्ट भएर यहाँनिर ऊ रिजल्ट र गिफ्ट पक्रिरहेछ। लु यहाँ देखा न नि रिजल्ट।
डन्ठी।
अङ्कृतिले चाहिँ 98.2 पर्सेन्टेज लिएर चाहिँ फर्स्ट भएको छ मेरो अङ्कृति। पास भयो होइन आयान?
फर्स्ट भए।
हँ? ल यिनीहरू चाहिँ बेलुनहरू लिएर आएछ। आनिया चाहिँ कहाँ गएको? आनिया पोका बोकेर गएको घर। आनिया के भयो? सिक्स भयो। हुन्छ, आनियाको पोका चाहिँ घर लाँदैछ बाजेले।